लोकप्रिय गायिका बबिता बानिया जेरीको जन्मदिन। जेरीको जन्मदिन गुरुआमा फिल्म्सले मनाउँदैछ। कलाकार, निर्देशक, सबैकी मनकी कलाकार भनौँ न होइन, मोडल गायिका चाहिँ हुनुहुन्छ स्मृति तिमल्सिना गुरुआमा। साथमा बबिता बानिया जेरीको भाइ पनि हुनुहुन्छ हाम्रो साथमै। अनि यता मोडल हाम्रो साथमा, यता आशिष म्युजिक प्रालीका सञ्चालक रामजी दाई, सबैजनालाई एकमुष्टमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
बबिता बानिया जेरीलाई पहिलो पटक मनाएको जन्मदिनमा पनि शुभकामना।
अब पहिलोपटक भन्नाले यो टिमसँग पहिलोपटक हो।
त्यही भन्न खोजेँ मैले नि।
पहिलोपटक भन्दाखेरि अलिक डर लाग्यो नि त, यसपालिको पहिलोपटक हो कि के हो होइन। धन्यवाद छ।
यसरी नै जन्मदिन केक काटेर मनाएको चाहिँ कति हो?
मैले यहाँभन्दा अगाडि दुईवटा जन्मदिन यसरी मनाएको छु, नत्र मलाई खासै यसरी केक काटेर तामझाम गरेर मनाउनु मन लाग्दैन, अलिकति सामाजिक भएर मनाउँ भन्ने थियो। यो वर्ष अलिकति कोरोनाको महामारी, आफ्नो अस्वस्थता पनि, अनि एउटा भिडियो चाहिँ रेडी गर्नको लागि गुरुआमा फिल्म्समा आएको, उहाँहरू जिस्किरहनु भएको थियो, मलाई जिस्काउनु भयो होला भनेको मलाई थाहा नै थिएन। सरप्राइजको रूपमा उहाँले केकहरू ल्याउनु भएको छ, मैले ग्रहण गरेर काटेँ। औपचारिक रूपमा चाहिँ त्यसो हो।
अब दिदीको जन्मदिनमा तपाईँ पनि आउनु भएको छ होइन, कस्तो भइरहेछ जन्मदिन चाहिँ? यसरी दिदीको आफैले व्यक्तिगत रूपमा मनाउनु भएको छ कि छैन तपाईँले?
हामीले मनाएका छौँ एक दुईचोटि, अनि यसरी आज चाहिँ गुरुआमा फिल्ममा हाम्रो स्मृति तिमल्सिना गुरुआमाले हामीलाई सरप्राइज दिनुभएको छ, त्यसको लागि एकदम खुसी लागिरहेको छ, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। अब तपाईँसँग थोरै जोडेँ, स्मृति तिमल्सिनाको चाहिँ जन्मदिन यसरी मनाएको त्यति धेरै अनुभव छैन, तर मनाइहाल्यो भने पनि गुपचुपमै हुन्छ। जेरीको जन्मदिन चाहिँ तपाईँले किन यसरी तामझामको साथ मनाउनु?
खास मैले चाहिँ मेरो बर्थडे चाहिँ अरूले मनाइदिनुहुन्छ, म आफैले भन्दा पनि दाइहरूले जहिले पनि मलाई सरप्राइजै दिनुहुन्छ। मैले पछिल्लो समयमा चाहिँ आफूसँग एकदम नजिक भएको र सम्भव भएसम्म सबै कलाकारहरूलाई चाहिँ केक काटिदिरहेको हुन्छु, तर यसरी मिडिया चाहिँ खास मैले बोलाउँथिनँ।
यो फेरि मिडियालाई पनि 5 मिनटभित्र आइपुगिनस् भने भन्ने अल्टिमेटमै थियो।
त्यो एकदमै थियो खास। अब यसरी अहिले त्यस्तो मिडिया बोलाएर एकदम भिडभाड गरेर बेला मनाउने बेला पनि छैन नि त। अनि तर जेरीको बर्थडे चाहिँ मलाई कार्तिक 6 गते भन्ने चाहिँ थाहा थियो। बिहानैदेखि विस चाहिँ गरेको थिइनँ मैले, सायद हेर्नु भएको थियो होला मलाई गुरुआमाले किन विस गरेन भनेर, तर मैले सरप्राइज दिन्छु चाहिँ भनिरहेको थिएँ। अफिसमा आउने काम थियो उहाँको, अनि त्यही आएको बेलामा चाहिँ एउटा केक सानो, यति त्यति ठुलो, हामी अब दाई शेरबहादुर डिसी दाई अनि आशिष म्युजिक दाई चाहिँ हामी यसै जमघट भइन्छ, यसै चिया खाने जस्तै गरेर सानो केक काटिदिउँ भनेर चाहिँ
यो चिया खर्च कता हाल्यो आजको?
चिया खुवाए पनि मैले मेरो पैसाले खुवाउँथेँ।
भने शेरबहादुर दाई र रामजी दाईले अहिलेसम्म चिया खुवाएको छैन नै।
तर होइन, खुवाउनु भएको छ, तर आज केकको हिसाबले चाहिँ मनदेखि नै मलाई त्यो खास सेलिब्रेट भन्दा नि एकअर्कामा अब हामी त्यसै
आज पाउनु भएको छैन।
आत्मीयता
पनि नजिकै पनि छौँ होइन, आत्मीयता पनि छँदैछ।
अनि बिहेमा चाहिँ किन नजानु भयो त?
बिहेमा यस्तो भयो, म थिएन कि निम्ता चाहिँ भए हो कि होइन,
निम्त भएको हो, अनि काठमाडौँ बाहिर
निम्त पाएको हो,
म
हुनुहुन्छ उहाँहरू।
मैले पनि पाएको हो निम्त।
थिइनँ। म शुभकामना चाहिँ फोटोमै दिए हो, निम्ता पाएको हामी
निम्ता पाएको जानु नपाएको।
जान नपाएको।
चाहिँ जान पाइएन।
अब तपाईँकोमा चाहिँ जेरी अलिक फापेको पनि हो आशिष म्युजिक दाई होइन, विशेष त यो किन पनि भन्दैछु भने उहाँको जेरी वाचन पनि तपाईँकोबाट सुरु भएको थियो होला सायद।
म आशिष म्युजिकबाटै सुरु भएको हो।
अनि सँगै अनि यो उहाँको गाई जात्रा पनि लगातार त्यहाँबाट सुरु भयो।
जेरी वाचन नै गाई जात्राकै रूपमा जेरी वाचन हामीले निकालेका हौँ।
आशिष म्युजिकले निकाल्नुभयो,
त्यसपछि दोहोरीहरू पनि
लाइभ दोहोरीमा लाइभ दोहोरी क्विन भनेर चिनिएको र लाइभ दोहोरीमा गाउँदाखेरि मैले साह्रै मनपर्ने गोर्खाकै हामी बहिनी।
सँगै है तपाईँहरूको।
अनि के अरे प्रतिष्ठानकै कार्यक्रममा दोहोरी गाउँदाखेरि थर्ड प्राइज सेकेन्ड प्राइज मैले राखेको, त्यसमा थर्ड प्राइज पाएको के पाएको जेरीले भएको।
नजिक नजिक हो, गोर्खाली हो हामी। सेकेन्ड त्यस बेला हामी हजुर उत्कृष्ट र सान्त्वना भएको टिम चाहिँ सँगै।
त्यही बेला मलाई मन परेपछि ल कमेडी राम्रो छ, कमेडी गरौँ भनेर त्यहाँको सल्लाहले मैले पहिलो वर्ष चाहिँ जबरजस्ती गराएकै हो।
हजुर हजुर,
त्यस पछाडि 2-3 वर्ष चल्यो, त्यस पछाडि आफै गर्न थाल्नु भएको छ। त्यो राम्रो हो मेरो लागि पनि, कलाकार आउनु सफल हुनु।
आज गोर्खामा सबैभन्दा चिनिएको दुईजना हुनुहुन्छ, रबिनजी र जेरी होइन। दोहोरीबाट मात्र नभएर सायद उहाँहरू जति यति चर्चित सायद कमै हुनुहुन्छ यो क्षेत्रमा। कति खुसी लाग्छ?
होइन, मलाई खुसी लाग्छ मबाट आएर चलेर माथि गएको त जसलाई पनि खुसी हुन्छ नि। आफ्नो चाहिँ कलाकार ठुलो ठुलो मान्छे बनिदियोस्, ठुलो कलाकार बनिदियोस् भन्ने चाहना त आफूबाट आएपछि त्यसै नै हुन्छ।
हो, जस खुसी हुनुहुन्छ।
खुसी छु।
तपाईँ पनि जेरीसँग धेरै गीतहरूमा जोडिनु भएको छ, तपाईँले निर्देशन गरेका गीतहरू एकदमै चलेको छ होइन। आज उहाँको जन्मदिन मनाइरहँदाखेरि के के कुराको मिस हुन्छ, जस्तो जेरीको सुरुवाती यात्राहरूलाई कति सम्झिनुहुन्छ?
यस्तो हो, जस्तै सङ्घर्षका दिनहरू त जेरी आफैले एक्लै हुनुभयो, बिचमा हामी भेट भएको चाहिँ जेरी वाचनबाटै हो सायद।
हो।
त्यसपछि एउटा भर्खर भर्खर भयो भन्ने चाहिँ विजयले नै गाउनुभएको थियो, उहाँको गीतबाट चाहिँ हाम्रो सहकार्य सुरु भयो जस्तो लाग्छ है। त्यसपछि चाहिँ हामी एकदमै क्लोज भयो।
विजय र जेरीले गाएको गीत थियो
पहिलो गाई जात्रा चाहिँ राम्रो भयो, त्यसको निर्देशन चाहिँ दाइले गर्नुभएको थियो, सेवारो विशी दाइले। दोस्रो तेस्रो चाहिँ मैले गरेँ सायद। अरू गीतहरूमा पनि जोडेका छौँ। अहिले त लाइभ दोहोरी यही सेटमा चाहिँ लाइभ दोहोरीमा चाहिँ धेरै सहकार्य भयो उसको जेरी र मेरो चाहिँ।
यो सेट पहिले मैले बनाए पनि यो अहिले चाहिँ गुरुआमाको हातमा छ है, गुरुआमाको
पनि हामी
पैसा दिनुभयो
हातमा।
दाइलाई मैले पैसा तिरिसकेको छु, यो मेरो आफ्नो स्वामित्वको सेट हो अहिले।
यो जेरी वाचनकै सिलसिलामा भएको सेट तयार भएको हो,
अझ स्वामित्व हो
हो, जेरीसित सकाएर भइसकेपछि जोड्यो यो सेट हुनुमा चाहिँ
जोडिएको छ, सेट पनि जोडिएको छ।
ठुलो हात
जेरीकै
जेरीको पनि हात छ।
छ
जेरी, रबिन लामिछाने उनीहरूले नै यसरी गरौँ भनेर मैले तयार गरेको सेट हो।
कारणले, जेरीकै कारणले हो। हो।
तर अहिले मैले छोडे पनि निरन्तरता भइरहेछ, खुसी लाग्छ मलाई।
तपाईँको बेफुर्सदीले यो अहिले।
त्यो पनि भनौँ त अब
अनि दाइले आफ्नो च्यानल राइज गराइसक्नु भयो होइन, आफ्नो च्यानल मोनिटाइज भेरिफाई सर्लङ्गै गराउनु भयो,
बढी एल्बमहरू जान्छन् दाइकोबाट।
त्यो पनि
लगानी पनि उठाउनु भयो दाइ, अनि मलाई बेच्नु भयो।
त्यति साह्रो पनि नभनौँ, फेरि कति आयो त युट्युबमा अब आफैले हेरिरहेको छ।
ओके, अब यता जान्छु जेरीजीसँग अलिक अन्तर्क्रिया गरौँला। यता शेरबहादुर दाई, अब तपाईँले नै उहाँको चाहिँ पहिलो जेरी वाचनलाई चाहिँ निर्देशन गरेर उहाँको जीवनको एउटा भनौँ न अलिकति उतार आर्गलाई अझै अगाडि बढाउनलाई, उहाँको सङ्घर्षलाई अझ सहजता बनाउन अगाडि बढ्नुभयो। कति खुसी लाग्छ जेरी आज यति धेरै चल्दा?
एकदमै खुसी लाग्छ। त्यो बेलामा अब खास कुराकानी गर्ने हो भने हाम्रो त्यति राम्रो चिनजान पनि थिएन।
थिएन
उहाँ आउनुभयो, आशिष म्युजिक मार्फत आउनुभयो। उहाँले पहिलादेखि चिन्नुहुन्थ्यो होला अथवा के थियो, अनि ल यस्तो यस्तो खालको छ गरौँ भन्ने कुराकानी गर्नुभयो। अब हुन्छ नि त गरौँ ल भनेर गरियो। अब सुरुमा त्यसरी त्यति राम्रो हुन्छ त्यस्तो हुन्छ भन्ने सोचे पनि थिएनौँ हामीले।
राम्रो हुन्छ, राम्रै गरिन्थ्यो है।
गर्दै गयो। राम्रो त अब सके जति राम्रै गरेको हो।
हाम्रो आफ्नै दुईवटा गाडी ल्याएर तपाईँको गाडीमा तपाईँको गाडीमाथि गीत
दुई दुईवटा गाडी लगेर, आशिष म्युजिकको गाडी, एक्सन मिडियाको गाडी लगेर छतमा राखेर अनेक नाटक गरियो।
गाडीमाथि कुर्ती राखे हाम्रै हो।
तर त्यो जुन गरियो गरेको त्यसको केही समयपछि त्यसको रिजल्ट, त्यसको फल एकदमै राम्रो भयो। जेरीलाई झनै प्लस पोइन्ट र त्यसपछि हामी पनि अलिकति खुसी लाग्यो एकदमै। मलाई पनि आफूले गरेको काम यसरी राम्रो हुँदाखेरि धेरै खुसी लाग्यो। आशिषजी पनि खुसी हुनुभयो, हाम्रो स्मृतिजी सँगै सह नगरे पनि गरेकै सरह हो है त्यो उसमा काम।
आशिषजी नभन्नुहोस् न, रामजी
रामजीजी
रामजी हो क्या?
आशिष म्युजिकजी
खुसी हुनुभयो र गुरुआमा चाहिँ स्मृति बहिनी, हामी त हाम्रो बहिनी हो, उहाँलाई सहभागी हुन पाउनु भएन त्यो बेलामा, सहभागी सरहकै अवस्था हो, किनभने सबै हाम्रो फोन वार्ता भइरहन्थ्यौँ।
के आशिष म्युजिक त्यसो भन्नुभयो, आशिषजी भन्ने बित्तिकै झर्लै हामी एउटै टिममा थियौँ, सरसल्लाह गर्थ्यौँ होइन।
उहाँले त्यो गर्दाखेरि एउटै काम हामी सबैले मिलेरै गरेको जस्तो लाग्छ। त्यो काम राम्रो भयो, सफल भयो। अनि भान्जाजीको त्यसमा पनि ठुलो हात छ।
एडिटर उहाँ
त्यो भान्जाजी स्टार्टिङ उहाँको पनि सायद त्यहीबाट होला। हाम्रो प्रकाश भान्जाजीले जेरी वाचनबाट
फाइनल भिडियो हो एडिट गरेर
गीत स्टार्ट सुरु गरे हो।
उहाँले काम सुरु गर्नुभयो, त्यो गाना हिट भयो। अहिले भान्जा पनि हिट हुनुभएको छ, हामी त्यहाँ पनि खुसी छौँ।
ओके,
भान्जाको नाम प्रकाश शर्मा।
भान्जालाई हिट बनाउनमा फेरि हाम्रो स्मृति तिमिल्सिना गुरुआमाजी हुनुहुन्छ। अनि मलाई एकदम खुसी लाग्यो, धन्यवाद।
अब जेरीसँग अलिक बढी नै कुरा गरौँ, अहिले मैले पनि भनिसकेँ, आउने कुरा समग्रमा आइसकेको छ। तपाईँले जन्मदिनलाई अलिकति कसरी मिस गर्नुहुन्छ? दोहोरी साँझहरूमा कतिको यसरी जन्मदिन मनाउनु भएको थियो
मैले अहिलेसम्म यो सहित जहाँसम्म लाग्छ तेस्रो जन्मदिन मनाइरहँदा सबै चाहिँ सरप्राइज जन्मदिन नै पऱ्यो।
भनिसक्नुभयो?
पोहोर पनि इमेज रोधीघर गीत गाएर आउँदाखेरि म लगायत अरू तिनजना सञ्चालकहरू हाम्रो उत्तम दाई, यादव दाई अनि मेरो श्रीमानले सरप्राइजको रूपमा केक काटेर मनाइदिनु भएको थियो। त्योभन्दा अगाडि पनि स्वर सम्राटको रूपमा काम गरेको बेलामा जेरी वाचन आउनुभन्दा अगाडिको हो त्यो फेज चाहिँ, त्यति बेला पनि त्यसरी नै सरप्राइज भएको थियो। अब त्यस्तै भयो, त्यो सरप्राइजको हिसाबले चाहिँ त्यति नै सरप्राइज नै भयो। दोहोरी साँझमा अलिक फरक, अलिक धेरै साथी सङ्गीहरू, अहिले त त्यति जमघट हुने माहौल पनि थिएन, अलिक फरक थियो। र यो चाहिँ मलाई एकदम अझ बढी खुसी, किनभने मेरो जीवन यात्रामा विशेष गरी साङ्गीतिक क्षेत्रमा, कमेडीको क्षेत्रमा मैले सुरुवात गरेको टिम जो मलाई अहिलेसम्म अत्याधिक फापेको टिम पनि मलाई माया गर्ने टिमले तिनजना भए पनि हामी टिम नै हो, हामी चारजना एउटा टिम नै हो होइन, सिङ्गो टिम नै हो। हामी चारजना सँगै भएर मनाउन पाएको छौँ। यो जन्मदिन चाहिँ मैले अलिक विशेष जन्मदिनको रूपमा लिएको छु।
अब के अरे विजयलाई केही कुरा सोध्छु होइन, दिदी कस्तो हुनुहुन्थ्यो सानो सानोमा, कतिको झगडा पर्थ्यो दिदीभाइको?
त्यस्तो झगडा भन्ने मतलब त्यस्तो पर्थेन, अलि पहिल्यैदेखि चाहिँ अलि चञ्चलै स्वभावको होइन, हाई टाइपको
जेरी सानो हुँदा त उहाँ जन्मिनै भएको थिएन।
हो, त्यो पनि हो।
हामी 8 वर्षको फेर छ दिदीभाइको। अब 8 वर्षको फेर भनिसकेपछि ऊ 8 वर्ष हुँदा म 16 वर्ष,
तपाईँले बोक्नुभयो भाइलाई?
मैले उसको धरालो मै हो होइन, भाइको चाहिँ भाइलाई चाहिँ मैले हुर्काएको हो।
धरालो।
अनि धरालो भन्छ नि त होइन, धरालो राख्यो भन्छ। अनि मैले उसलाई बोकेँ, मभन्दा मुनिको साइली बहिनीलाई चाहिँ बोक्न सक्ने थिइनँ, कान्छी बहिनीलाई चाहिँ उनीहरूले हुर्काएको हो। त्यही भएर उसको चाहिँ टोटल्ली धरालो भएर मैले बोकेँ, किन नबोक्नु।
कुट्टे खाँदै खाँदैन भाइले?
कहिले काहीँ रिस उठ्थ्यो, एक फेर त मैले धेरै यसले दुःख दिएर घाँटी अठ्याइदिएको थिएँ, त्यहाँपछि मेरो काखमा आउँदैन थियो होइन। म सानैदेखि के गर्यो भने त्यो कामबाट मुक्ति पाउँछ भनेर खोजी गर्ने, अनि अब यसले मलाई साह्रै रोयो अनि घाँटी अठ्याइदिएको थिएँ, त्यसपछि मसित आएन, मैले दुःख दिइनँ। अझै डर लाग्छ।
तपाईँ भनेपछि केही कुरामा दुःख पायो भने त्यो चिजबाट टाढा हुन खोजिहाल्ने।
त्यो समस्या चाहिँ समाधान गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर।
अनि त्यसपछि यो आत्तिएछ, अनि त्यसपछि आत्तिएपछि मलाई देख्ने हुँदैन यसले, त्यस्तो भएको।
अहिले फेरि तपाईँलाई छोड्दै छोड्दैन।
त्यति बेला त त्यो सानो बाल मस्तिष्क अलिकति अब उसलाई बोकिरहनु पर्ने, आफै सरहको वेट होइन, म त पातली लिगोरी थिएँ सानोमा, अनि उसलाई फेरि बोक्नु पर्ने भुइँमा राख्नु नहुने, अनि त्यही भएर उपाय खोजेको। अब अहिले त बुझ्ने भयो, फिल्ड एउटै छ होइन, हाम्रो पनि यति एउटा भाइ, अनि हरेक कुरामा साथ दिने, जेमा पनि अब भाइ यताउता गर भन्नुपर्ने उसैलाई हो, त्यही भएर हरेक पल साथ नै छ ऊ अरू दिदीबहिनीहरूभन्दा।
भनेपछि अहिले भाइले चाहिँ पूर्ण साथ तपाईँलाई दिएको छ।
टोटल्ली।
कति खुसी लाग्छ आज दिदी यति धेरै कलाकारहरूको बिचमा चिनिनुहुन्छ, अझ यसरी भनौँ गोर्खा मात्र नभएर नेपालभरि उहाँको नाम यति धेरै चर्चामा छ, तपाईँलाई कति खुसी लाग्छ?
मलाई एकदमै खुसी लाग्छ नि होइन। अब आफ्नो दिदी सबैजनाले माया गरिदिनु भएको, चिन्नु भएको होइन। गीत सङ्गीतबाट आएर पनि अनि बिचमा कमेडी प्लस कमेडी भएर दुइटैलाई आफूले एकैसाथ लिएर अगाडि बढ्नु भएको छ। सबैजनाले चिनिदिनु, माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ।
तर सङ्घर्षका दिन सम्झौँ न दिदी, अब त्यति धेरै आएको छैन त्यो तपाईँका सङ्घर्षका गतिविधिहरू, सधैँ रमाइलो गर्ने हाँसखेल ठट्टा गर्ने मान्छेहरूको कस्तो होला सङ्घर्षका दिनहरू भन्ने दर्शकहरू बिचमा पनि हुन्छ। कति भयो तपाईँ यसरी नै अलिकति इस्टाब्लिस भएको र सङ्घर्ष कस्तो थियो?
अब इस्ट्याब्लिस त मलाई जेरी वाचनले नै इस्ट्याब्लिस गराएको हो। धेरै दर्शकहरूले चाहिँ कति मैले लाइभ दोहोरी गाउँथेँ, सीमित मान्छेले त्यही लाइभ दोहोरीसँग सम्बन्धित मान्छेहरूले चिन्नु भएको थियो र जहाँ मिडियामा बाहिर चाहिँ अरू दर्शकहरूले चिन्दा चाहिँ म कमेडियनको रूपमा चिनिएको हो। र जेरी वाचनपछि गीत गाउँदा चाहिँ कमेडी गर्ने थियो जेरीले पनि मेरो भगवान् भन्नेले पनि गीत गाउँछ अरे भनेर त्यसपछि सरप्राइजको रूपमा हेरेको रहेछन् होइन। पछि मलाई दर्शकहरूले भन्नुहुन्थ्यो। सङ्घर्ष त अब अत्याधिक सङ्घर्ष गरेको हो। अब त्यो सङ्घर्षका पलहरू धेरै छन्। मैले अब उपन्यास पनि लेखिरहेको छु आफ्नो लाइफको बारेमा होइन।
ए हजुर।
अब त्यसमा चाहिँ अब एउटा हाँसिरहने व्यक्तिको जिन्दगीमा कति रुवाउने कथा जोडिएको छ त्यो त्यसमा छ भनेर साध्य हुँदैन। तर धेरै दुःखद पलहरू मैले अरू इन्टरभ्यूमा पनि भनेको छु। मैले 11 दिन सडकमा बास बसेर सङ्घर्ष गरेको छु। अनि धेरै कुराहरू छ। कति ठाउँमा त अब आफू मिडियालाइज हुनुको लागि आफ्नै पैसा खर्च गरेर गीत गाउन मान्छे जहाँ भएको ठाउँ गइएका छ, कति के छ, कति धेरै भोगिएको छ। तर सङ्घर्षका ती कथाहरू म अर्को उसमा भन्नेछु, किनभने हामी त रमाइलो माहौलमा छौँ। र म सङ्घर्ष गरेर यता आइसकेपछि 73 सालमा हामीले पहिलो जेरी वाचन निकाल्यौँ। पहिलो जेरी वाचनमा चाहिँ हाम्रो रामजी प्रसाद पन्त दाई जो आशिष म्युजिकको हुनुहुन्छ, दाईले उहाँको चाहिँ लगानी उहाँको स्वामित्वमा रह्यो, बौद्धिक सम्पत्ति मेरो, अरू आर्थिक सम्पत्ति उहाँको। त्यसपछि त्यति बेला हामीले गुरुआमाको र हाम्रो पहिलो काम गर्ने भन्ने भएको थियो। उहाँ अत्याधिक व्यस्त त्यति बेला पनि उहाँले नभ्याउनु भएको, हामीसँग समय नभएपछि शेरबहादुर दाईले मैले जस्तै राम्रो गर्नुहुन्छ भनेर त्यसपछि दाईसँग चिनजान भयो अनि दाईले निर्देशन गर्नुभयो त्यसमा। र त्यो चाहिँ अब हामीले, मलाई चाहिँ अलिकति आशा थियो होइन, किनभने त्यो अलिकति कमेडीमा महिला कमेडियनहरू क्रिएसन गर्ने कमेडियनहरू कम पनि भएको र अलिक फरक धारको कमेडी भएर पनि अलिकति केही होला कि भनेको थियौँ। जे होस् हामीले आशा गरे अनुरूप नै पायौँ जेरी वाचनबाट। र आफ्नो भएको कलालाई चाहिँ साथ दिने एकदम पकड भएको व्यक्तित्वहरू, दाइलाई त अब यो कम्पनीहरूमा जसले पनि आशिष म्युजिक रोजाइमा पर्छ, गुरुआमाका निर्देशनहरू हाम्रो शेरबहादुर दाईको भएपछि एउटा राम्रो कम्पनीसँग भएर पछि चाहिँ 73 सालपछि चाहिँ लगभग गीतहरू पनि सफल हुन थाले, लाइभ दोहोरीहरू पनि सफल हुन थाले। त्यहाँपछि चाहिँ राम्रै भयो। त्योभन्दा अगाडिको त अब धेरै कथा व्यथाहरू छन्, पछि कुनै इन्टरभ्यूमा चाहिँ भनौँला।
ओके, अवश्य। तपाईँलाई कति खुसी लाग्छ जस्तो जेरीको एउटा सफलता र प्रगति देख्दा चाहिँ?
धेरै खुसी लाग्छ। अब एउटा स्वाभाविकले पनि अब म पनि एउटा कलाकारै जस्तो मान्छे होइन,
कलाकारै हो
सङ्घर्षै
जस्तो।
जस्तो होइन, कलाकारै हो नि।
गरिसकेपछि एउटा त्यो एउटा होइन भनेपछि अझै पर्दा पछाडिको मान्छे मलाई त धेरै अब म फ्रन्टमा चाहिँ कम काम गर्छु नि त, तर सङ्घर्ष त सबैको हुन्छ। सङ्घर्ष गरिसकेपछि एउटा ठाउँमा पुग्नु, दुई चारजना मान्छेले चिन्नु, आफूले काम गरेका कामहरू पोइन्ट हुनु, जसलाई पनि एउटा आश हुन्छ। त्यस्तै अब जेरीजीको अहिले पछिल्लो सफलता त अब लाइभ दोहोरी मात्रै होइन, उहाँले गरेका गीतहरू, अफिसियल भिडियोहरू, गीतहरू पनि एकदमै सफल भएको छन्। सहकार्य पनि हाम्रो भइरहेको छ। अब स्टेजमा पनि त्यस्तै व्यस्त हुनुहुन्छ। त्योभन्दा अझै अर्को कुरा पर्सनल्ली पनि एकदमै राम्रो मान्छे, मिजासिलो, हाँस्दामा पनि साथ दिने, रुँदामा पनि साथ दिने। उहाँको केही केही फिल्मसहरू चाहिँ हाम्रो मिल्छ पनि। कुन कुरामा हामी हाँस्ने, कुन कुराले हामीलाई टच हुन्छ, कुन कुरामा चाहिँ हामी अब इमोसनल हुन्छौँ भन्ने कुरा चाहिँ धेरै मिल्छ जेरी र मेरो। खै अब यही मित्रता, यही सम्बन्ध सधैँभरि अगाडि बढिराखोस्, यो सफलता जेरीलाई सधैँभरि मिलिराखोस्, जेरीसँग सधैँभरि सहकार्य गर्न पाऊँ होइन। किनभने एउटा सफल व्यक्तिसँग जोडिँदाखेरि मेरा काम पनि सफल हुन्छन् होइन। जस्तै उहाँले मेरो काम मन पराइदिनुहुन्छ, त्यसमा गर्व उहाँले मान्नुहुन्छ भने मैले पनि जेरीसँगको कामलाई जोडिँदाखेरि अनि म पनि आफूलाई गौरवान्वित ठान्छु। एकदमै सफलताकै कामना गर्छु जेरीलाई पनि।
अब केक पनि काटिहाल्यो, कुरा पनि आइहाल्यो। अहिलेसम्म विशेषतः मिडियामै दिदी भाइकै दोहोरी चाहिँ दर्शकले हेर्न पाउनु भएको छैन होइन? आएको छ तपाईँहरूको दोहोरी त धेरै ठाउँमा होइन?
अब दोहोरी कार्यक्रमहरूमा त गाइएको छ हामीले, लोकमालामा, त्यसै गरी हाम्रो जुन्की रोदीघरमा अनि इमेज रोदीघरमा चाहिँ हामीले गएका छौँ। इन्टरभ्यूमा पनि अलि पहिला नमस्ते अनलाइनबाट गएका थियौँ।
ए
हाम्रो गाउँले हुनुहुन्छ अनिल गुरुङ दाई। अब दोहोरी गाउने त्यति अवस्था त छैन, तैपनि अब भाइले भन्यो भने फर्काउँछु।
ल भाइबाटै सुरु होस् न त आज। दिदीलाई जन्मदिन विशेषै दोहोरी गाइदिइहाल्नुहोस् न।
आउँदै गरेको गीत सुनाइदिँदा पनि भयो।
हो, त्यसैमा गाइदिनु न त।
गुरु
यो गीतको बारेमा थोरै बोल्न चाहन्छु। यो गीत शर्मिला बस्नेत, म अनि भाइले गाएको हो। गुरुआमाले निर्देशन गर्नुभएको, भिडियो मेकिङको तयारीमा छ। अब दसैँपछि छिट्टै हाम्रो आउने अफिसियल भिडियो त्यही हो। र त्यो चाहिँ भाइले त्यसमा मोडलिङ डेब्यू पनि गरेको छ।
हो,
दर्शकहरूलाई म जानकारी गर्न चाहन्छु, बच्चादेखि अलिक नाच्न गाउनुभन्दा नाच्न बढी खोज्थ्यो। उसको इच्छा पुरा गर्नको लागि मैले भर्खर भर्खर हो अनि गुरुबा भन्ने दुईवटा गीत चाहिँ उसको लागि गरिदिएको हो। भर्खर भर्खरमा चाहिँ नाच्न पाएन, यता चाहिँ नाचेको छ। यसो कस्तो लाग्छ आउँदैछ, प्रतिक्रिया दिँदै गर्नु होला। अब उसले गाउँछ, त्यही गीतबाट साभार गाइदिउँ।
हे दुःख सुख गरेर सामना, जन्मदिनको छ शुभ कामना, लौ न गुरुबा राम्रोसँग हेरिदिनु मेरो हात, मायालुले दिन्छिन् कि दिन्नन् साथ, 2 वर्ष भो माया सुरु भा। धन्यवाद।
वाह।
ए शुभकामना तिमीलाई नि दसैँको, भाइ छ उन्जेल लिन्न पिर कसैको, लौ न गुरुबा राम्रोसँग हेरिदिनु मेरो हात, मायालुले दिन्छ कि दिन्न साथ, 2 वर्ष भो माया सुरु भा।
के छ साँच्चै हो यो भाइको माया सुरु भएको चाहिँ 2 वर्ष भएको?
माया सुरु भइहालेको चाहिँ छैन, तर यो गीत मात्र हो होइन।
अब यो दिदीले बाटो खुल्नुपर्छ, खुलाइदिनुपर्छ अरे कि दाजुभाइको बिहे हुन चाहिँ भन्ने प्रचलनै छ। अब भाइको विवाह गरिदिने हो कि के हो यो?
अब अहिले दिदी बहिनी के बाबुआमा के मैले छानेको केटीसँग बिहे गर, यस्तो गर उस्तो गर भन्ने समय छैन अहिले। अब मैले त झन् मिल्दै मिल्दैन, किनभने मैले पनि आफै रोजेर बिहा गरे भएर भाइलाई केटी खोजेर बिहा गर्न त मलाई त मेरो नैतिकताले दिँदै दिन्न होइन। अब तैपनि अब उसले कसैलाई रोजेको रहन्छ भने मलाई कोही केटी राम्रो लाग्यो भने चाहिँ ल है फलानु यस्तो छ सम्म चाहिँ भन्न सक्छु, तैँले यही केटीसँग बिहे गर भनेर चाहिँ मलाई जरो बाँधिन चाहिँ सक्दिनँ।
तैपनि भाइको विवाह चाहिँ अब होस् भन्ने लागेको छैन।
अब अहिले हुन त विवाहको लागि उमेर निश्चित त छैन होइन। मान्छे कोही भावनामा बकेर छिटो बिहे गर्छन्, कोही परिपक्व भएर बिहे गर्छन्। अब उसको परिपक्वता अनुसार त अझै केही वर्ष नगरिदिए हुन्थ्यो, अलि अझै प्रगति गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ। अब ल्याएछ भने ठिकै छ, ल्याएन।
अब दिदी यता गइहाल्यो, अब दिदीले बिहे गरेर गइसकेपछि भाइले पाल्नुपर्छ आमा बाउ त, त्यही भएर बिहे गरिहाल भन्ने छ कि भाइको?
अहिले अब आमा बाउलाई पाल्ने बेला भएको छैन, बुवा अब सरकारी जागिर पेन्सन पकाएर बस्नु भएको हो होइन, त्यति टेन्सन छैन।
ए आनन्द।
त्यही पनि अब अहिले छोरा बुहारीले कसो पालिखान् र होइन।
के छ अब बाबुआमा पाल्ने त तपाईँकै भागमा परेछ है। दिदीले भने जस्तै बाबुआमा नपालिकन बस्नु त होइन नि।
होइन, त्यस्तो आफ्नो बाबाआमा नपाल्ने भन्ने कुरा हुँदैन होइन। आफ्नो बाबाआमाले त पालिन्छ नै, तर विवाह चाहिँ तत्काल हुँदैन।
दिदीको बिहे यता धुमधामसँग गरिदिनु भयो होइन, दिदीसँगै बसेर त्यो माहौल पनि क्रिएट भयो, एकदम रमाइलो भयो होइन। जस त्यो चाहना चाहिँ अब अहिले तत्काल दिदीको पनि त्यो चाहना नभएको भएन, तपाईँ पनि यो कुरामा चाहिँ हतार गर्नुहुन्न?
यो कुरामा हतार छैन, अझ उमेर गएको छैन होइन, सोच्ने बेलै छ। त्यसैले विवाहको लागि आफू अलि परिपक्वता भएपछि।
अवश्य। अब तपाईँको चाहिँ के छ चाहना? तपाईँ त तपाईँकै साथीको
आमा हो त गुरुआमा।
आज उहाँको जन्मदिन होइन, उहाँकै सोध्नु न, मेरो बिहेसँग त सम्बन्धै भएन नि।
बुढेसकालले छोएर होइन
तपाईँ हेर्नु मलाई बुढेसकालले छोएको छ?
कहिले बुढेसकाल होइन, कहिले पनि हुँदैन, मन बुढो कहिले पनि हुँदैन।
हो?
यसको बारेमा केही पनि नभन्नु।
उता चाहिँ बुढेसकालले छोएर हिँड्छ क्या बरु।
होइन, उहाँको त बिहे भएर छोरा भइसक्यो त ठुलो।
होइन, मन चाहिँ बुढो भएन अरे।
दाइको बिहे भयो?
मन बुढो हुँदैन बिहा भए पनि।
के हो?
बिहे भन्ने कुरा एकचोटि हुने नै हो, नभए पनि केही फरक पर्दैन, आफू सन्तुष्टि आफू खुसी हो होइन। बिहे चाहिँ यही उमेरमा गर्छु यहीसँग गर्छु भन्ने चाहिँ कहिले पनि हुँदैन, त्यो लेखाको कुरा हो।
होइन, तै पनि तपाईँको समकालीन साथीसँगै सहयात्रा गरेको साथी परिवार
मसँग मेरो सहकर्मी साथीहरूको त स्कुल जाने भइसके बच्चाहरू त होइन, अब त उहाँहरूले सानै बिहा गर्नु भएर होला, तर मेरो बिहे गर्ने उमेर भएको छ जस्तो चाहिँ मलाई लाग्दैन, भएको भए म गरिसक्थेँ।
अरू चाहिँ फेरि विवाह गर्ने उमेर हुँदै जाँदा हाइट चाहिँ भएको छैन।
विवाह गर्ने उमेर होइन, विवाह गर्ने हाइट चाहिँ भएन उहाँको।
तर म बिहे चाहिँ अब तपाईँले अब अर्को इन्टरभ्यू लिँदासम्म चाहिँ
बिहे भइसक्छ,
बिहे भयो भने मिन्ता गरिहाल्छ नि मैले होइन।
सङ्गी साथी देख्न पाउनुहुन्छ कि? त्यही त।
माया त बस्यो होला नि।
अब सबैलाई अब कमल सरगमले चाहिँ, सबैलाई कमल सरगमले चाहिँ 14 वर्षमा बिहा र 18 वर्षमा दुईवटा बच्चा
माया सबैसँग बसेको छ। चाहिँ तपाईँले चाहिँ 14 वर्षमा बिहे गर्नुपर्छ भन्ने चाहिँ छैन,
14 वर्षमा बिहा गरेर 18 वर्षमा दुईवटा बच्चाको बाउ भइसक्नुपर्छ भन्ने त छैन नि।
जेरिल जस्तो अलिक बुढेसकालमै बिहे गरौँ भन्ने भए पनि छैन नि तपाईँलाई।
त्यो पनि छैन, बेला हुँदैछ।
ल ठिक छ, तपाईँको विवाह पनि छिट्टै होस्, पालै पालो।
अब तिमीले बुढेसकाल भने जस्तो चाहिँ होइन, अनि नायक त हेरेर लाग्यो भने उसलाई दाइ भन्नुपर्छ होला होइन।
यो त
अब तै पनि ठिकै छ, अब भनिहालेँ तै पनि ठिकै छ, सेम टु you होइन।
भनिहाल्यो भने
अब बुढेसकालमै गरेको परिपक्व हुन्छ, अब 14 वर्षमा बिहा गरेर 18 वर्षमा दुई चारवटा सन्तान जन्माउनु किन पऱ्यो र।
कति रमाइलो भयो। ठिकै छ। अब यो जन्मदिन त दिदीलाई पर्यो नै, तर जन्मदिनसँगै दसैँ पनि पर्यो। अरू बेला त तिहार हुन्थ्यो कि क्या दिदी? यो बेला
ढिलो पर्दा दसैँ सकिसक्यो भने त तिहार लाग्दैन थियो, छिटो पर्दाखेरि तिहार हुन्थ्यो यति बेला। अनि
कुन कुन तिहार पर्थ्यो कहिलेकाहीँ यसो?
कुकुर तिहार बाहेकहरू पर्थ्यो, धेरै जस्तो लक्ष्मी पूजा पर्थ्यो।
ए भनेपछि तपाईँ त लक्ष्मी भएरै जन्मिनु भयो जस्तो नि छ है।
अब छोरीलाई लक्ष्मीकै रूपमा लिन्छन् क्यारे लिन चाहिँ होइन। अब हामीले
अझ विशेष लक्ष्मी हुनुहुन्छ नि त।
ठिकै छ भाइले विशेष लक्ष्मी भनेपछि अब धनलक्ष्मी भनिहाल।
ओके, जन्मदिनको शुभकामना सहितको यो विशेष कुराकानीमा जोडिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही छ दिदी भन्नुपर्ने?
अब अन्त्यमा त्यही हो, अब दर्शकहरूले योभन्दा अगाडि भिडियोहरू आएको थियो, मेरो अलिकति दुर्घटना भएर आएका भिडियोहरू यहाँहरूले जानकारी गराउन चाहन्छु। क्रमिक रूपमा स्वास्थ्यमा सुधार भइराखेको छ, मैले औषधि खाइराखेको छु। डाक्टरले चाहिँ लामो समयसम्म औषधि सेवन गर्नुपर्छ भनेर भन्नुभएको छ। आँखाको यो दाग चाहिँ सुपारी घोटेर हल्का कम हुँदैछ। दर्शकलाई सबभन्दा धेरै चिन्ता यो दागको थियो, यो चिन्ता थियो।
आँखाको छ।
हड्डी चाहिँ अब मेरो त्यति इम्प्रुभ भइसकेको छैन, बाहिर देखिने दाग चाहिँ हुँदैछ र थोरै यतापट्टि कानले अलि मेसो पाउँदैन, यो पनि अब औषधि सकेपछि राम्रो हुन्छ होला। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, स्वास्थ्यमा एकदमै सोचेभन्दा तीव्र गतिमा सुधार आइराखेको छ र छिट्टै यहाँहरूले पहिलाको जेरीलाई हेर्न पाउनुहुनेछ, भेट्न पाउनुहुनेछ। स्वास्थ्य लाभको कामना गर्नुहुने तपाईँ सम्पूर्ण भगवान।